उहाँको राजनीतिक जीवनका बारेमा मैले अन्तरङ्गमा अलिकति कुराकानी गरेँ।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
ल, धन्यवाद।
डाक्टर साहब, बीबीसीको रिपोर्ट आइसकेपछि राजनीतिक वृत्तमा किसिमको तरङ्ग मचिएको छ र यसलाई लिएर विभिन्न कोणबाट टीका टिप्पणी भइरहेको छ। एमाले भू राजनीतिको चाहिँ दह्रो चाहिँ प्रभाव हो यो भनेर एमाले नेता भन्दैछन् भने यतातिर सामाजिक वृत्तमा पनि बीबीसीको रिपोर्टलाई लिएर धेरै बहस पनि भइरहेको छ। डाक्टर साहबले कसरी हेर्नु भएको छ यो विषयलाई?
अब त्यो बीबीसीले त्यो कसरी गर्न सक्यो, त्यति नाङ्गो त बीबीसी नहुनु पर्ने हो, किनभने त्यो एक पक्षीय छ त्यो रिपोर्ट।
हजुर।
त्यहाँ टिओबीको कुरा पनि आएको छैन। अब यो विस्फोटक पक्षबाट पनि त्यहाँ प्रत्यक्ष फायरिङ गरेको जम्मैले देखेकै थियो, नगरपालिकाले पानी बाँडेको पनि सबैले देखेकै थियो, अनेक किसिमको यो अल्गोरिदमको प्रोजेक्ट पनि प्रभावित नै थियो, जेल तोडका घटनाहरू पनि थिए। ती सब कुराहरू त्यसबाट चाहिँ एक्सक्लुड गर्ने भनेको मैले सुनेको छु। त्यसकारण यो बीबीसी के चाहँदो रहेछ र जसले यो घटना घटाएको थियो त्यति बेला तिनीहरू के चाहँदा रहेछन् भन्ने कुराको नग्नता मात्रै त्यहाँ प्रस्तुत हुन्छ। त्यसकारण मैले त भनेको छु कि यो बीबीसी भन्ने जुन संस्था हो, यो संस्थालाई नै प्रतिबन्ध गरिदिनुपर्छ नेपालमा। अर्काको देशलाई भाँड्न त पाइएन नि त। अब हामी चुनावको सङ्घारमा छौँ, अब सरकारको चाहिँ कार्की आयोगसम्म त्यसलाई मध्यनजर गरेर भन्नु पऱ्यो, अहिले चाहिँ टाइम बाइङमा लागेको छ र त्यसलाई रोकेर राखेको छ।
हो।
अनि यो बीबीसी भन्ने को उसले चाहिँ यस्तो वितण्डा गर्नुपर्ने चुनावको चाहिँ सङ्घारमा आएर? त्यस कारणले यो खेदजनक छ, यसलाई तुरुन्तै चाहिँ अनुगमन गर्नुपर्छ र मैले देख्दा प्रतिबन्ध लाउनुपर्छ।
अब प्रेस काउन्सिलमा निर्वाचन आयोगले पनि पत्र पठाएर यो विषयमा ध्यानाकर्षण गराएको छ। डाक्टर साहब, उतातिर प्रहरीले पनि काल्पनिक कुरा हाल्नै पर्दैन, त्यस दिन जे भएको हाम्रो सङ्गठनले स्पष्ट पारिसकेको छ, थप जानकारी चाहिए, हामी वास्तविक तथ्य दिन तयार छौँ पनि भन्दैछ।
अब त्यो वास्तविक तथ्यको कथा पनि हाल्नु आवश्यकै छैन। सरकारको वास्तवमा असफलता हो, उसको चाहिँ नैतिक जवाफदेहिता हो। उसले त्यसमा आफूलाई चाहिँ प्रतिबद्ध गरिदिएको भए पनि मलाई लाग्छ यी सबै कुराहरू त्यति असरल्ल भएर जाने थिएनन् होला। अब तर यसको नाममा सबै दोषारोपण प्रहरीको टाउकामा दोषारोपण गरिदिनु पनि बहादुरी चाहिँ हुँदैन। उसले पनि कर्तव्य पालनको सिलसिलामै त्यो सब कुरा गरेको छ। मुख्य कुरा चाहिँ पार्लियामेन्ट हाउस हान्ने जस्तो स्थिति उत्पन्न हुनु नै यो समस्याको जड हो, बाँकी त त्यसको बाई प्रोडक्ट हो। तर अब त्यसो भन्ने बित्तिकै हत्याको पक्ष पोषण गरेको भन्ने हुन्छ। कलिगेला बालबालिकामाथिको बर्बर दमनलाई पनि चाहिँ यस प्रकारले व्याख्या गर्ने भन्ने हुन जान्छ। तर यो त श्रृङ्खलाबद्ध वास्तवमा भन्ने हो भने चैत्र 15 गते जुन तिनकुनेमा भएको थियो त्यसको विस्तारण न बानेश्वर हो। सरकारले चाहिँ चैत्र 15लाई दमन गरेरै चाहिँ सिद्ध्याउँछु भन्ने दुराशयबाट भन्नुभयो। त्यति बेर चाहिँ जुन आयोजकहरू थिए उनीहरूको मञ्चमा चाहिँ उसले टियर ग्यास हानेको थियो, गोली प्रहारहरू भएका थिए, भागदौडहरू भएको थियो।
हजुर।
तर लुटपाटको चाहिँ मञ्चन त त्यस दिन पनि भएको थियो। भाटभटेनीतिर चाहिँ मान्छेहरू दौडिराखेका थिए र चाहिँ स्थापित दलका केन्द्रीय तहका नेताहरू रक्सी चोरेर हिँड्दै थिए। यस्तोमा अल्मलिनु भनेको आफूलाई तल देखाउने कुरा हुन्छ क्या, यो बेकार हो। यो सरकारी संयन्त्रको असफलता, कमजोर सरकारी स्थितिलाई देखेर राजनीतिक दलहरू लिन खोजेको फाइदा, त्यसपछि मुलुक चपेटामा गएको कुरा हो। अब यसबाट हामीले सिक्नुपर्ने र भन्नै पर्ने कुरा चाहिँ के भने जुनसुकै तर्कबाट पनि राज्यका संरचना जलाएको र व्यक्तिका निजी सम्पत्ति, औद्योगिक घरानामाथिका औद्योगिक संरचनाहरूमाथिको प्रहार जुनसुकै कुतर्कबाट भने पनि त्यसको जस्टिफिकेसन चाहिँ हुन सक्दैन। जम्मा यसको कुरा यति हो। तर यसलाई व्याख्या गर्दा जति भित्रसम्म गए पनि हुन्छ, जसलाई दोषारोपण गरे पनि हुन्छ, जे भने पनि हुन्छ, त्यसबाट समाधान मैले देख्दा बिल्कुलै आउँदैन।
अब जहाँसम्म एमाले महासचिव शङ्कर पोखरेलले बीबीसीको डकुमेन्ट्री भूराजनीतिक चलखेलको जिउँदो प्रमाण भन्नुभएको छ। चुनावको समयमा यो विषय जसरी लिएर आइएको छ, चुनावको संवेदनशील समयमा यस्ता सामग्री सार्वजनिक हुनु संयोग या नियोजित अथवा हस्तक्षेप के हो भनेर उहाँले जवाफ माग्नु भएको छ। डाक्टर साहबले कसरी हेर्नु भएको छ यसलाई?
त्यो शङ्करले भनेको कुरा एकदम सही छ। चुनावको सङ्घारमा त्यो ल्याउनुको के, किन ल्याउनु पर्ने त्यो? के उनीहरू चाहिँ चुनावलाई दुष्प्रभावित गर्न चाहन्छन्? त्यो धर्म सञ्चार माध्यमको हुन्छ, बीबीसीको हुन्छ त्यस्तो? बीबीसी त यिनीहरू एकदम भरपर्दो आधिकारिक संस्था हो भन्थे त। अनि मैले त कमसेकम 25 वर्ष होला त्यो बीबीसी भन्ने सुन्नै छोडेको थिएँ, किनभने यिनीहरू यस्तै रहेछन् भन्ने मलाई लागेको थियो। त्यसो गर्ने होइन नि संचारले, संचार त समदूरीबाट पो चल्नुपर्छ त, सही सूचना सम्प्रेषण गर्नुपर्छ। चुनावको सङ्घारमा यो सामग्री ल्याएपछि दुष्प्रभावित हुँदैन परिस्थिति, त्यो त स्वतः सिद्ध छ नि। फेरि उसको निष्पक्षता पनि त्यहाँ झल्केको हुनुपर्छ। अघि पनि मैले भने त्यहाँ एज ए होलमा टिओबीको कुरा पनि छैन अरे, नगरपालिकाले त्यो पानी बाँड्दै गरेको कुरा पनि छैन अरे, प्रहरीले रोएर तपाईँहरू यसो नगरिदिनुहोस्, तपाईँहरू यसो नगरिदिनुहोस् भनेर बिन्ती भाव गर्दै गरेको फुटेज त हामीले पनि देखाएको छौँ त।
हो।
अनि प्रहरीमाथि मात्रै दोषारोपण गर्नुपर्छ भन्ने कुरा के आयो त? व्याख्या गर्न सकिन्छ, किनभने ऊ त दायित्व निर्वाहको सिलसिलामा हुन्छ, त्यो बेला आवश्यक पऱ्यो भने गोली पनि चल्छ, लट्ठी चल्छ, अश्रु ग्यास चल्छ, त्यसमा भागदौडहरू हुन्छन्, क्षतिहरू हुन्छ, त्यो हामीले देखेकै कुरा छ नि। तर यो केसमा चाहिँ प्रहरीको ज्यादती पहिला कि प्रदर्शनकारीको ज्यादती पहिला भन्ने न द्वन्द्व हो।
हो।
त्यसमा हामी चाहिँ तटस्थ हुनुपर्छ भन्ने धारणा दिन चाहन्छौँ। हाम्रो कुरा यति हो, हाम्रो कतै पनि बोक्नु छैन, कसै पनि टोक्नु छैन, हाम्रो चाहिँ कुरा यो छ। फेरि त्यसकारण त्यो भिडलाई त्यहाँसम्म लगेर ढुङ्गामुढाको स्थिति पैदा गराउने यसको लागि जिम्मेवार हुन्छ नि त। वास्तवमा पार्लियामेन्ट हाउसमाथि आक्रमण भएको हो कि होइन त त्यस दिन? यदि हो भने त्यसको रक्षा गर्ने जिम्मेवारी नेपाल प्रहरीको बन्छ कि बन्दैन? यदि बन्छ भने त्यसबाट क्षति त हुन्छ नि। जस्तो मैले भने नि, भर्जेनियामा जुन एउटा नेपालीले आफ्नो परिवारमाथि कत्लेआम गर्यो, प्रहरीको हस्तक्षेप भयो, हतियार फाल भने उसले मानेन, गोली चल्यो।
हो।
गोली नै चलाउनु पर्छ त्यतिमा, खुट्टामा हाने पनि हुन्छ, हाने छैन त फेरि त्यहाँ पनि। त्यस कारणले शक्ति प्रयोग भनेको यस्तै यस्तै तरिकाले हुने हो, यसरी नै हुने हो। सही होइन तर यही भइआएको छ।
तर जहाँसम्म डाक्टर साहब 23 गतेको कारणले 24 गते जन्मेको भनेर त्यो भाष्य तयार पार्न खोजिएको छ, यसलाई कसरी हेर्नुहुन्छ? 23 गतेको घटनाको कारणले 24 गते भएको भनेर जुन जसरी भनिएको छ नि डाक्टर साहब, यो चाहिँ के हो?
ठिक छ, त्यसो भने 23 गते नै कसरी भयो त? फेरि 22 गते नभएको त 23 गते हुँदैन थियो होला, अन्त्य हुन्छ त त्यसको। मुख्य कुरा कसैले पनि आफ्नो लक्ष्मण रेखा चाहिँ छोड्नु हुँदैन, कसैले पनि। लक्ष्मण रेखा क्रस गर्ने बित्तिकै त सीताको अपहरण भयो होइन? त्यो सीताको अपहरण कहाँसम्म पुग्यो त? लक्ष्मणले भनेको थियो, पहिला त जिद्दी गरिन् सीताले, सुनको मृग देखियो, त्यो रावणको छल थियो। सीताले भनिन् मलाई त्यो सुनको मृग चाहियो। राम त्यो मृगको पछाडि लागेर भाइलाई भने तिमीले चाहिँ भाउजूको रक्षा गर्नु। पछिबाट आवाज आयो पर, त्यो आवाज पनि प्रायोजित थियो। सीताले जिद्दी गरिन्, दाजुमाथि त्यस्तो भइरहेछ, तिमी कसरी यहाँ बस्न सकेका छौ? लक्ष्मणले भने त्यस्तो हुँदैन, मलाई आदेश छ दाजुको, मैले त्यसरी जानु हुँदैन। ल दाजुमाथि सङ्कट आउँदा पनि तिमी रमिता हेरेर बस्ने भनेपछि लक्ष्मणले चाहिँ वचन टाल्न सकेनन्। त्यसो भने एउटा रेखा कोरिदिए, तपाईँ योभन्दा बाहिर नजानु होला। अब गइदिन्, रावणले अपहरण गरिदियो, त्यसपछि राम रावण युद्ध भयो। अनि यसमा दोषी को त? कहिले पनि अन्त्य हुँदैन यसको। त्यसकारण योजना रावणको थियो, त्यो योजनाको शिकार हुनुबाट यो स्थिति उत्पन्न भएको थियो। अब यहाँ पनि कसैले जस्तो जुन अहिले यो बीबीसीले गरिरहेछ, यसरी नै त्यहाँ चाहिँ प्रायोजित योजनाहरू थिए भित्रभित्रै।
हजुर।
अब केपी ओली सीता जस्तै उनले बुझ्नु पर्थ्यो त्यसलाई, न बुझेनन्। नबुझेपछि 23 गते भयो, त्यसपछि 24 गते भयो, एकअर्कामा चाहिँ यो श्रृङ्खलाबद्ध रिलेटेड छ। अन्त्य हुन्छ त यसको कुरा। विद्यार्थी त्यहाँ नगएको भए गोली चल्थ्यो त। 23 गतेको 24 गते भन्छन्, अनि 22 गते नि त त्यसो भने कहिले पनि अन्त्य हुँदैन।
डाक्टर साहब, यो घटनालाई लिएर तत्कालीन समयका प्रधानमन्त्री, तत्कालीन समयका गृहमन्त्री, तत्कालीन समयका प्रहरी महानिरीक्षक र तत्कालीन समयका सिडिओ छविलाल रिजाल कसैले पनि घटनाको जिम्मेवारी लिएनन् भन्ने विषय पनि छ नि त एउटा।
त जिम्मेवारीले के मैले मारेँ भन्नुपर्ने? जिम्मेवारी भने के हो?
आफ्ना दायित्वहरू हुन्छन्, त्यो उनीहरूको गल्ती हो, हामीले भनिसक्यौँ।
नैतिक जिम्मेवारी पनि लिनु भएन भन्ने विषयलाई
यसको नैतिक जिम्मेवारी हाम्रो हुन्छ, हामी यसको लागि क्षमा प्रार्थी छौँ र आफ्नो असफलता कबुल गर्छौँ भनिदिनु पर्थ्यो चाहिँ केपी ओलीले। उनले नभन्नु त्यो उनको चाहिँ नादानी हो, त्यो भन्नु पर्थ्यो भन्ने कुरामा म पनि छु। तर ओलीले नै यो हत्या गरेका हुन् भन्दै हिँड्नु पनि ज्यादाती हो। अब अहिले आएर बीबीसीले महानिरीक्षकले हत्याको आदेश दिएका हुन् भन्दैछन् उनी। त्यसो भने 15 गतेको चाहिँ कसको आदेश हो त? अर्काको मञ्चमा टियर ग्यास प्रहार गर्नु कस्तो कुरा हो त? त्यो कुरा किन नहेरेको त हिजो नै? यसरी नै प्रश्न हिजो किन नउठेको त? हिजो किन यसरी प्रश्न उठेन भने त्यो चाहिँ राप्रपाको कार्यक्रम थियो अनि राप्रपालाई चाहिँ गोली हानेर भए पनि सिद्ध्याउनुपर्छ भन्ने लाइन राजनीतिक हो त्यो। त्यहाँ मानवाधिकार हुन्छ त? आफ्नो आस्था प्रकट गर्न पाइँदैन, कार्यक्रमहरू गर्न पाइँदैन, लोकतन्त्रमा भिन्न मतले कार्यक्रम नै गर्न नपाइने हो। लुट्ने कुरा त त्यस दिन सुरु भएको थियो त। लु तपाईँ भन्नुहोला गोली चल्यो, नैतिक जिम्मेवारी लिनु पर्यो इत्यादि। जडीबुटीमा गएर चाहिँ त्यो सन्जोको फ्याक्ट्री होइन, कुन फ्याक्ट्री हो त्यो?
जडीबुटीको प्रशोधन केन्द्र आयुर्वेदिक।
त्यसको के त्रुटि थियो त त्यसो भने? ल मिनबहादुरले बिगारेको थियो भन्छन् यिनीहरू, ल छोडिदिउँ, त्यसको चाहिँ त्यो देखिछ नि, उनीहरू नेपाललाई सिद्ध्याउन चाहन्छन्, जताबाट पनि झोस्न चाहन्छन्, त्यो देखिछ। त्यो प्रशोधन केन्द्रमाथि त्यसको के गल्ती थियो ल मलाई भन्नु त? अब नेताहरूमाथि आक्रोश थियो, ल मानियो, मिनबहादुरमाथि आक्रोश थियो, त्यो पनि मानियो। त्यो प्रशोधन केन्द्रमाथि चाहिँ के आक्रोश थियो त्यो फेरि? किनभने त्यो फ्याक्ट्री स्थापित थियो, त्यसपछि त्यसको उत्पादन अवरुद्ध छ, करोडौँ क्षति भयो त्यहाँ। प्रतिस्पर्धी ग्रुपले त्यसको ढाड भाँच्ने दुराशयबाट भन्नु पर्यो, त्यसमाथि प्रहार गरेको थियो। अब त्यसको चाहिँ नैतिक जिम्मेवारी कसको हुन्छ त त्यसो भने? भाटभटेनीबाट लुटिरहेको थिए, अमुक दलका नेताहरू चाहिँ रक्सी बोकेर कुद्दै थिए, अनि त्यो चाहिँ के ओलीको पूर्वाग्रह नै हो त्यो पनि? त्यो कुरा स्वीकार्य छैन, त्यसरी हुँदैन। जसले जसले जे जति गल्ती गरेको छ तिनले तिनले चाहिँ त्यो गल्ती आत्मसात गर्नुपर्छ र आफूलाई संयम बनाउनुपर्छ, सुधार्नुपर्छ। सत्य कुरा चाहिँ यही हो। अब बाँकी त जति पनि व्याख्या गर्न सकिन्छ, जस्तो दोषारोपण पनि गर्न सकिन्छ, जसलाई जे पनि भन्न सकिन्छ, मैले देख्दा त्यो समाधान होइन,
डाक्टर साहब, 23 नआइकन 24 आएको छैन भन्ने विषयलाई लिएर सुदन गुरुङले पनि सामाजिक सञ्जालमा 2072 सालमा भूकम्प आएको थियो। भूकम्प आउँदाखेरिमा पहिला धरहरा ढलेर अनि भुइँचालो आएको हो त, भुइँचालो आइसकेपछि बल्ल धरहरा ढलेको हो, त्यसकारण आउँदो निर्वाचनमा भदौ 23 र 24 को चोट सम्झेर भोट हालौँ भन्दैछन्।
त्यसको कहिले पनि अन्त्य हुँदैन। अब तपाईँले चाहिँ गलत कामको लागि प्रतिस्पर्धा गर्नुहुन्छ भने होइन, अब कुकुरले खुट्टा टोक्यो भनेर कुकुरको खुट्टा टोक्ने त भनिन्छ नि त। अब कुकुरले खुट्टा टोक्यो, ट्रिटमेन्ट पो गर्ने हो त, आफूले पनि गएर कुकुरको खुट्टा टोक्न थाल्यो भने के हुन्छ त? त्यस कारण यो अन्त्यहीन विवाद हो, यसबाट समस्याको समाधान हुँदैन। यो सबै चाहिँ सरकारको कुशासन, भ्रष्टाचार, सामाजिक सञ्जालमाथिको प्रतिबन्ध, त्यसले पारेको व्यापक असरको परिणाम चैत्र भाद्र 23 हो भन्ने कुरा सबैले मानेको छ। तर त्यो नाममा कसरी सिंहदरबार जलाउन पाइन्छ ल भन्नु त? हायत होटलभित्रका पाहुनाहरूको के त्रुटि थियो ल भन्नु त? हिल्टन होटलमा शेरबहादुरको छोराको लगानी थियो भन्ने कुरा आयो, ल छोडिदिउँ। हायतमा पुरानो होटल हो त त्यो। भागदौडको क्रममा त्यहाँ एकजना इन्डियन पाहुनाको मृत्यु भएको भन्ने छ र 1 करोडको उसले क्षतिपूर्ति क्लेम गरेको छ भन्ने सुनिन्छ। त्यो होटल पनि अब अहिले मैले देख्दा अवरुद्ध होला। के गल्ती थियो त हायत होटलको? ल हिल्टनको गल्ती थियो मानियो, हायतको के गल्ती थियो? अघि पनि भनियो मिनबहादुरको गल्ती थियो, जडीबुटी प्रशोधन केन्द्रको के गल्ती थियो त? कि त्यो पनि मिनबहादुरकै हो त? मिनबहादुरको जति सबै सिद्ध्याउनुपर्छ भन्ने कुरा हो भने त्यो सही कुरा हो त? मिनबहादुरको गल्ती पो औल्याउने हो र त्यो बापत पो उसलाई दण्डित गर्ने हो, उसका संरचनाहरू जलाउने कुन बहादुरी हो त त्यो? न्यायाधीशमाथि पो कारवाही केन्द्रित गर्ने, सर्वोच्च अदालत जलाउने कुन बहादुरी हो त त्यो? त्यस कारणले यो विवादले कहिले पनि विश्राम लिने सम्भावना हुँदैन।
डाक्टर साहब, गम्भीर प्रश्न कहाँनिर उब्जिएको छ भने बीबीसी निर्मित डकुमेन्ट्रीले नेपालको गोपनीयतामा उपहास गरेको देख्दा निराश लाग्यो भनेर सामाजिक सञ्जालमा स्ट्याटसहरू पनि आइरहेका छन् र सबैभन्दा डरलाग्दो तथ्य कहाँनिर आएको छ भने कोही कसैले हाम्रो देशको आन्द्रा भुँडी यसरी कसरी निकाल्न सक्छ, तथ्यलाई कसरी बाहिर ल्याउन सक्छ भन्ने विषय पनि बाहिर आएको छ। यो डरलाग्दो चाहिँ खेल पनि हो। नेपालको चाहिँ आन्तरिक मामिला गोपनीयताको कुरामा बीबीसीले कसरी हस्तक्षेप गर्यो भन्ने विषय पनि आइरहेको छ। डाक्टर साहब, कसरी हेर्नु भएको छ?
अनि यो त आउँछ। पहिला एउटा अब तपाईँले भन्न सक्नुहुन्न होला, पहिला एउटा पत्रकारै थिए, अमेरिकाको गोप्य फाइल डिस्क्लोज गरिदिए। तिनले चाहिँ तिनको नाम भन्न पाए राम्रो हुन्थ्यो, अब पछि दर्शकहरूले कमेन्टमा पठाइ पनि हाल्छन्। उनले दसौँ हजार पृष्ठको यस्तै किसिमको डकुमेन्ट चाहिँ डिस्क्लोज गरिदिएका थिए। नेपालको प्रसङ्ग पनि त्यहाँ एउटा आएको थियो। त्यसपछि उनी हन्डुरस जस्तो लाग्छ मलाई, त्यहाँ शरण लिन पुगे। अमेरिकाले उनलाई जसरी पनि गिरफ्तार गर्न खोजेको थियो, सायद उनी स्वर्गवास भइसके। अब इप्स्टिन फाइलको कुरा त तपाईँले सुनिरहनु भएको छ, अहिलेकै कुरा हो। त्यो कसले डिस्क्लोज गर्यो त? त्यहाँ आफै डोनाल्ड ट्रम्पको नाम पनि छ। अब त्यो कसरी चाहिँ कलेक्टेड भयो होला, त्यो कसरी डिस्क्लोज भयो होला, त्यो अर्को पाटो भयो। तर यसैको हकमा चाहिँ जस्तो अघि हामीले चाहिँ टिओबीको अरू कुराहरूको बारेमा उल्लेख गऱ्यौँ, नगरपालिकाले पानी बाँडेको यावत कुराहरू गऱ्यौँ। सुशीला कार्कीले चाहिँ कराउँदै गरेको, किन नेतालाई छोडेको, किन नमारेको, ओमप्रकाश अर्यालले त्यसैमा मतियारी गरेको लगायतको भिडियो दुर्गा प्रसाईले पनि डिस्क्लोज गरेको छ। कसरी गरे त उनले त्यो कुरा? दुर्गै प्रसाईले डिस्क्लोज गर्न सक्ने फाइल बीबीसी त साधन सम्पन्न छ, उसको घुसपैठ होला त्यहाँभित्र, प्रहरीभित्र घुसपैठ होला उसको, अथवा उसँग त्यस्तै टेक्नोलोजी होला। ओसामा बिन लादेनलाई अमेरिकाले कसरी गिरफ्तार गर्न सकेको थियो होला त्यसो भने? हिजो मात्रै जुन मेक्सिको जुन एउटा यो लागु औषध कारोबारीलाई चाहिँ त्यहाँको सेनाले हत्या गरेको भन्ने लगायतका कुराहरू छन्, प्रेमिकाको कारणले त्यस्तो भएको भन्ने छ। अब त्यो प्रेमिकाले त्यो कुरा कसरी सम्बन्धित ठाउँसम्म चाहिँ डिस्क्लोज गरिदियो होला त? अब यस्ता कुरा त भइरहन्छन्। अब यी नेपालमा पनि कतिपय यस्ता खालका मान्छेहरूको इन्काउन्टर हुने गरेको छ, त्यो पनि प्रेमिकैहरूको कारणले भन्ने छ। कसरी हुन्छ होला त त्यस्तो? त्यस कारणले यस्ता कुरा त चलि नै रहन्छन्।
तर जाँचमा प्रहरीको कल साइन डाक्टर साहब, पिटर वान भनेर प्रहरीको अङ्गसम्म कसैले कसरी कति भित्रसम्म हात छिराउन सक्छ भन्ने नाङ्गो उदाहरण भनिएको छ नि त अहिले त यसलाई।
अब त्यो प्रविधि उनीहरूसँग होला नि, त्यसमा त हामी के भन्न सक्छौँ? अहिलेको जमानामा कुनै पनि कुरा गोप्य चाहिँ रहन सक्दैन। अब तपाईँ कहाँ हुनुहुन्छ अहिले, तपाईँको हातमा मोबाइल छ भने तपाईँ जहाँ हुनुहुन्छ त्यो ट्र्याक चाहिँ जसले गर्नुपर्ने गरिराखेको हुन्छ। यो एम्बुस्ट नम्बरको कुरा गरेँ नि अस्ति साथीहरूले, त्यो एम्बुस नम्बर चाहिँ त्यस्तैसँग सम्बन्धित भन्ने छ, त्यसमार्फत सबै सूचनाहरू अर्काको हातमा पुग्छन् भन्ने छ। एकचोटि त यो एमआरपीमा पनि त्यस्तै हुन्छ भन्थे। अब तपाईँ प्रविधि जम्मै अर्काको हातमा छ, त तपाईँ प्रविधि प्रयोग नगर्यो भने तपाईँ अन्धकारमा जानुहुन्छ। तपाईँले भेनेजुएलाको केस देख्नुभएको छ, त्यो भेनेजुएलामा चाहिँ सबभन्दा पहिला चाहिँ साइबर एट्याक भएको भन्ने छ त्यहाँ। अब साइबर एट्याक पछाडि सबै त्यहाँको सेना चाहिँ निरस्त्र भयो। त्यसपछि अमेरिका सेनाले चाहिँ त्यहाँ जे गर्नुपर्ने त्यो गर्यो। अब सबै प्रविधि उनीहरूसँग छ, हामी उनीहरू परनिर्भर छौँ, हाम्रो आफ्नो भनेको केही पनि छैन। अनि ठुल्ठुलो कुरा गरेर के हुन्छ र? प्रविधिको जमाना छ, उनीहरूले प्रविधि मार्फत चाहिँ अरूलाई आफ्नो सिकन्जामा राखेका छन्, त्यो हामीले भनेर हुँदैन, त्यस्तो भइ नै रहन्छ। सबै प्रविधि उनीहरूको हातमा छ नि त, केही पनि आफ्नो हातमा छैन अहिले। कि म मोबाइल बोक्दिनँ भन्नु पऱ्यो, टेलिफोन सर्भिस चलाउँदिनँ भन्नु पऱ्यो, चलाउनु भयो भनेदेखि त सबै उसको हातमा। तपाईँले अब नोटिस गर्नुभएको भए अहिले चाहिँ अल्गोरिदमको ठुलो प्रयोग, ठुलो प्रभाव भन्ने छ। अब अल्गोरिदम, तपाईँले एउटा सामग्री हेर्नुहुन्छ यहाँ, तपाईँको चाहना के हो भन्ने कुरा उसले उहीँबाट चाहिँ थाहा पाउँछ, त्यो अनुसार तपाईँलाई सामग्री सम्प्रेषण गरिदिन्छ। तपाईँलाई अश्लीलता मनपर्छ, तपाईँलाई योग मनपर्छ, तपाईँलाई पुराण मनपर्छ, तपाईँलाई मेडिकल मनपर्छ, तपाईँलाई के मनपर्छ, जे तपाईँ हेर्नुहुन्छ त्यो तपाईँ नाङ्गो तस्बिर हेर्नु तपाईँलाई मनपर्छ, नाङ्गो तस्बिर आइलाग्छ तपाईँलाई। नग्नताको प्रदर्शन मनपर्छ, नग्नताको प्रदर्शन तपाईँ त्यहाँ देख्नुहुन्छ। अब कसलाई के दोषारोपण गर्ने त यहाँ? त्यसमध्ये एउटा यो हो। अब हामीलाई थाहा हुँदैन उनीहरूले कहाँबाट के माके साङ्लो लगाइराखेका हुन्छन्, कसलाई किनिराखेका हुन्छन्, कसलाई बेचिराखेका हुन्छन्, कुन प्रविधिलाई कहाँ उनीहरूले जोडेका हुन्छन्, त्यो चिज कहाँबाट कहाँ पुगिरहेको हुन्छ। त्यो त एप्स्टिन फाइलको कुरा आइराख्यो नि, त्यो चाहिँ
हो।
त्यो उसमा न्युयोर्कमा कहाँ एक ठाउँमा चाहिँ घर थियो अरे त्यो जेफ्री एप्स्टिनको, त्यहाँबाट चाहिँ उसले चाहिँ सम्पूर्ण चाहिँ टोयलेटको गतिविधि चाहिँ निहाल्थ्यो अरे। अब तपाईँ के गर्नुहुन्छ? अब म यहाँ बसिरहेको छु, परबाट कसैले निहालिरहेछ, काहीँ म चाहिँ कफी खाइरहेको हुन्छु, ऊ परबाट अर्कोले सिसिटिभीबाट हो कि कहाँबाट खिचिरहेको हुन्छ, तपाईँ के गर्नुहुन्छ? अहिलेको रियालिटी हो, यससँग हामीले जुझ्नुको विकल्प छैन। अब त्यो ओसामा बिन लादेन पाकिस्तानी सेनाको मुख्यालयको आडमा बस्दो रहेछ। अब अमेरिकी सेना त्यहाँ आउँदाखेरि पनि पाकिस्तानी सेनाले थाहै पाएन, किनभने त्यो साउन्ड प्रुफ गरेर आउन सक्ने क्षमता हुँदो रहेछ उसँग। जसरी चाहिँ यो मादुरोको किडन्याप भएको थियो, ओसामा बिन लादेनलाई पनि त्यसरी नै हानियो। अब तपाईँ के गर्नुहुन्छ? परनिर्भरता छ हाम्रो, आफ्नो हातमा केही पनि छैन, अझ घुसपैठ पनि हुन्छ, सबै मान्छेहरू बिकाउमा हुन्छन्, तपाईँ के गर्नुहुन्छ?
डाक्टर साहब, त्यसो भए बीबीसीको डकुमेन्ट्रीलाई कुन रूपमा व्याख्या गर्ने? भू राजनीतिको प्रभाव र यो डकुमेन्ट्री के कारणले के को लागि आइरहेको छ, कसरी बुझ्ने डाक्टर साहब? यसलाई सकौँ यो विषयलाई।
अब यो चाहिँ बीबीसी के चाहँदो रहेछ र उसको पक्षधरता के रहेछ यति मात्रै बुझौँ। जुन चाहिँ नेपालको राजनीतिभित्रको हस्तक्षेप हो, जुन मिडियालाई सुहाउने कुरा होइन, मिडिया एकपक्षीय हुनु हुँदैन। यही बीबीसीमा काम गरेर आएका हुन् नि त हाम्रो रविन्द्र मिश्र।
हो
मैले त्यो बारेमा कुरा गर्दाखेरि उनले त्यही भनेका थिए, थर्काएका थिए अरे त्यो सगरमाथा टेलिभिजनलाई, जहाँ मैले उनको बारेमा बोलेको थिएँ। मेरो बारेमा केही भन्नुभन्दा अगाडि मलाई प्रष्टीकरण दिने मौका दिनु पर्दैन भनेको थियो रविन्द्र मिश्रले। अब त्यही बीबीसीमा काम गर्ने हुन् नि त रविन्द्र मिश्र।
हो।
त्यसो भने अहिले नेपाल राष्ट्रलाई यो बारेमा तिम्रो चाहिँ राय के छ भनेर सोध्नुपर्ने कि नपर्ने? उल्टो चुनावको मुखमा गएर चाहिँ यस्तो चाहिँ प्रतिकूल रिपोर्टलाई सार्वजनिकरण गरिदिने यो हस्तक्षेप हो, एकपक्षीय हो। मुख्य कुरा चाहिँ उनीहरू के चाहँदा रहेछन् भन्ने कुरा हो। उनीहरू यही चाहँदा रहेछन्, दलहरूलाई चाहिँ कोपमा पारिदिने, नयाँ दलहरूलाई चाहिँ हाइलाइट गरिदिने र राजनीतिक फाइदा लिने, उनको यो योजना छ भन्ने कुरा बाहेक त यसबाट केही पनि देखिँदैन।
डाक्टर साहब, यही बिचमा नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा जो देशको पटन्नुभयो, उहाँ यसपालिको निर्वाचनलाई छलेर स्वास्थ्य उपचार गर्ने भन्दै सिङ्गापुर प्रस्थान गर्नुभएको छ। अब निर्वाचनमा मतदान नगर्ने सम्मका कुराहरू पनि आए, यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहबले?
अब त्यो मैले देख्दाखेरि शेरबहादुरको पहिचान हो। गगन थापाले पहिला पनि भनेको छ, मैले पाँचौँचोटि उहाँलाई प्रधानमन्त्री हुन योगदान गरेँ, उहाँ लगायतका उम्मेदवारहरूको चुनावी सभा सम्बोधन गर्ने प्रचार प्रसारमा जुटेँ। अब अहिले म अध्यक्ष भइरहँदाखेरि जब निवर्तमान अध्यक्षले यो हरकत गर्छ भने अब त्यो तस्बिर आफै बोल्छ भने जस्तो यो नग्न हो। यो दल चुनावमा होमिएको बेला उपचारको नाममा विदेश जानु यो सुहाउने कुरा हो त मोरल्ली? यस्ता मान्छेबाट मोरल अब्लिगेसन, मोरल एकाउन्टेबिलिटीको कुरा हामीहरू गरिरहेछौँ अघिदेखि नै। अब यिनीहरू इमोरल मान्छेहरू हुन्। इमोरल मान्छेले मोरल चाहिँ दायित्व कहाँ निर्वाह गर्न सक्छ र? मुलुक चुनावमा होमिएको बेला, आफ्नै पार्टी चुनावमा होमिएको बेला जसलाई त्यो पार्टीले पाँच पाँचचोटिसम्म प्रधानमन्त्री बनायो, त्यो मान्छेको विदेश सहर त्यो सहज कुरा हुँदैन नि, त्यो स्वीकार्य छैन। त्यो उनको त्यो गैर जिम्मेवारी त हुँदै हो, सँगसँगै त्यो अब अशोभनीय व्यवहार पनि हो। दल चाहिँ चुनावमा होमिएको बेला विदेश भ्रमण भन्ने कुरा सुहाउने कुरा हो त्यो? त्यो मैले देख्दाखेरि आपत्तिजनक छ। तर उनीहरूको कुरा हो, उनीहरूको पार्टीको कुरा हो, उनीहरूले नै के भएको कसो भएको भन्ने छ्यानबिन गर्छन्। हामीले केही भनेर पनि केही हुँदैन।
तर देउवाको सचिवालयले डाक्टर साहब, हामीले शेरबहादुर देउवालाई चुनावमा मैदानमा उतार्यौँ भने पनि देउवालाई उतार्यो कारण काङ्ग्रेस हार्यो भनेर दोषारोपण गर्छन्, नउतार्दाखेरिमा देउवाले सहयोग गरेनन् भन्ने हिसाबले दोषारोपण गर्छन्। त्यो भएर चाहिँ कुनै पनि हिसाबले सुख छैन हाम्रो पूर्व सभापतिज्यूलाई भनेको पनि पाइयो डाक्टर साहब।
कुनै पनि हिसाबले सुख छैन भन्ने कुरा सत्य होला, तर कुन चाहिँ हिसाबको आचरण कम दुःखदायी होला भन्ने प्रश्न त आउँछ होला नि त।
पार्टी चुनावमा भइरहेको बेला सिङ्गापुरको भ्रमणले पार्टीलाई बढी घाटा गर्ने हो कि हार जित यहीँ बसेर अथवा कहीँ निर्वाचन क्षेत्र पक्रेर चाहिँ फाइदा हुने हो त? त्यो त सामान्य मान्छेले पनि आकलन गर्न सक्छ नि।
त्यसो भए डाक्टर साहब, यो चाहिँ अब काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा सिङ्गापुर गएको विषयमा उहाँले मतदानै नगर्ने कुरा चाहिँ नैतिक हिसाबले पनि मिलेन त्यसो भए।
अनि त्यो त मतदान गर्ने नगर्ने भन्ने कुरा सामान्य भयो। मुख्य कुरा दल निर्वाचनको महासङ्ग्राममा लिप्त रहेको बेला त्यसको नेताले कुनै पनि बहानामा विदेश सैर गर्ने कुरा कस्तो भन्ने नैतिक प्रश्न हो। एकजना मान्छेले भोट दिएर के हुन्छ, नदिएर के हुन्छ, त्यसको महत्त्व पनि होला, मैले माने कहिलेकाहीँ।
तर पटक पटक प्रधानमन्त्री भएको यही व्यवस्थामा लडेर आएको शेरबहादुर देउवाले मतै नहाल्ने भन्ने कुरालाई पनि त विषय बनाइएको छ।
होइन, त्यो त विषय भएन। मत हाल्न पनि सकिन्छ, नहाल्न त्यो बेला बिरामी पनि हुन सकिन्छ, त्यो एक घन्टाको कुरा भयो नि त। तर उहाँ त विदेशतिर हिँड्दै हुनुहुन्छ, चित्त बुझ्दो एक्सप्लानेसन आउनु पऱ्यो नि त। जुनै बहानाबाट पनि दिएको एक्सप्लानेसन यहाँनिर चाहिँ आकर्षित हुँदैन, त्यो गैर जिम्मेवारी हुन्छ, त्यो गर्न मिल्दैन। यति बुझिराख्नु, अरू कुरा तफसिलको हो।
हजुर डाक्टर साहब, चुनावको सम्मुखमा छौँ। यही बेलामा चाहिँ दुर्गा प्रसाई बाहिर आएर सर्वोच्च अदालतको आदेशअनुसार रिहा भएर उहाँले फागुन 16 गते भोलि राज परिवारका सदस्यहरूलाई सडकमा उतार्ने र सबैलाई चाहिँ भोलि देशलाई युक्रेन हुनबाट बचाउनको लागि सडकमा आइदिनुहोस् भनेर दुर्गा प्रसाईले सामाजिक सञ्जालबाटै अपिल गर्नुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
त्यो तपाईँले भ्रामक बुझेको। बिहान दुर्गा प्रसाईको फोन आइरहेको थियो मलाई, उनले त्यसो भनेको होइन। उनले चाहिँ आवश्यक पर्यो भने राजपरिवार पनि सडकमा आउनको लागि तयार छ भन्ने एउटा बिम्ब मात्रै भनेको रहेछ दुर्गा प्रसाईले। हिजो पनि मिडियाका साथीहरूले यो प्रश्न मलाई सोधेका थिए, हो कि जस्तो लागेको थियो।
सामाजिक सञ्जालमा स्ट्याटस चाहिँ उहाँले राख्नु भएको छ, सबैलाई आउनुहोस् भनेर अपिलै गर्नुभएको छ।
सबै आउनु र राजा ज्ञानेन्द्र मैदानमा आउनु फरक हो भने 46को आन्दोलन हुँदाखेरि पनि वीर हस्पिटलमा थिए नि गणेश मानसिंह, यो चोटिको जेनजी हुँदाखेरि पनि रवि लामिछाने, यो बालेन शाहहरू कहाँ थिए भन्नु त? अनि ए राजै भन्ने चाहिँ सडकमै आइदिनु पर्ने, त्यस्तो पनि हुन्छ। अब मैले चाहिँ अब यस्तो त यो भ्रामक एउटा प्रभाव त पर्छ, उहाँलाई नै पनि मैले राजालाई पूर्व राजा भने भनेर उहाँले प्रोटेस्ट गरिरहनु भएको थियो। मैले भनेको सन्दर्भ फेरि अर्कै थियो। सन्दर्भ के थियो भने राजाले पनि यसो गरे नि त भन्ने कुरा गरिरहेको थियो। राजा त पूर्व छन्, उनले यसो गर्नुको के अर्थ हुन्छ? मैले भनेको राजालाई पूर्व भन्यो भन्ने चाहिँ मान्छेले बुझ्दा छन्। यसरी चाहिँ के सन्दर्भमा कुन चिज आएको छ भन्ने कुरालाई एक ठाउँमा नराख्ने हो भने त गलत सूचना सम्प्रेषित हुन्छ नि त। राजपरिवार मैदानमा आउने भन्ने कुरा चाहिँ भ्रामक हो। मुख्य कुरा चाहिँ के भने राजपरिवार पनि सडकमा आउनको लागि तत्पर बसेको छ भन्ने खालको अभिप्राय मात्रै त्यसमा रहेछ, अथवा त्यति आतुर छ अहिलेको अवस्थालाई लिएर ऊ पनि सडकमा आउनुपर्ने हुनसक्छ खालको त्यसको भाव रहेछ। तर ऊ सडकमै आउन लाग्यो भनिदिए, राजा ज्ञानेन्द्र तरवार लिएर सडकमा आउँदा हुन्छ, त्यो साधारण अनुमान गर्न सकिन्छ नि त। अस्ति जेनजी विद्रोहमै पनि बालेन शाहले सार्वजनिक रूपमा भनेका थिए, यो चाहिँ 27 वर्ष मुनिको विद्रोह भएको हुनाले 27 वर्षभन्दा माथिको कोही पनि नजानु, म 38 वर्षको भएको हुनाले मै जान्न भनिरहेछ। जब बालेन शाह जस्तो मान्छे चाहिँ सडकमा उत्रिरहेको छैन भने राजा कसरी सडकमा उत्रिन्छ गाँठे? त्यो त लेभलले नि भन्न सक्छ नि।
त्यसो डाक्टर साहबको दुर्गा प्रसाईसँग बिहान कुराकानी भयो।
त्यहाँ अब कुराकानी भइरहन्छ, साथीभाइ हुन्, त्यो कत्रो कुरा भएर।
डाक्टर साहब, अब यही बिचमा चाहिँ अलिकति काङ्ग्रेसभित्र सुधारियो काङ्ग्रेस, जसले विशेष महाधिवेशन गरेर गगन थापा सभापति बने। अहिले गगन थापा र वैकल्पिक भनिएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति बीच चुनावी सभामा वार चलिराखेको छ। अब हिजो मात्रै गगन थापाले कर्णालीबाट चाहिँ माओवादीले मान्छे मारिरहेको बेलामा नक्कली शरणार्थीको कागज बनाएर मस्ती मारिरहेकाहरू देश बनाउँछु भन्दै नयाँको नाममा नाटक गर्न आउँदैछन्, नपत्याउनु होला भन्दै हुनुहुन्छ। अब उता रवि लामिछाने पनि गगन थापालाई मधेसको बेटा हो भनेर झुक्काएर तपाईँहरूमाथि मत माग्ने प्रयास गर्दै हुनुहुन्छ, उहाँलाई हराइदिनु होला भनेर उता रवि लामिछाने भन्दै हुनुहुन्छ। यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब चाहिँ?
अनि त्यो त चुनावी कुरा हो। मुख्य कुरा हाम्रो चरित्रको पक्ष चाहिँ गगन थापाले भनेको विचारणीय छ। किनभने यहाँ चाहिँ जस्तो नेपालीहरू नक्कली भुटानी भएर थर्ड वर्ल्ड सेटलमेन्टमा जाने कुरा नै नक्कली भुटानी प्रकरण हो र त्यसमा चाहिँ राज्य नै जोडिएको हामीले पायौँ। गृह सचिव, गृहमन्त्री जोडिनु भनेको त गजब हो नि। यो देशको राज्य नै त्यस्तो छ जो राज्य विरुद्ध अपराध गर्दै हिँड्छ, त्यो एउटा कुरा भयो। अर्को कुरा वास्तवमा जो नक्कली माओवादी भएर विभिन्न देशमा, खास गरी अमेरिकामा पुगेका छन्, युरोपमा पुगेका छन्, ती यथार्थमा आफै माओवादी हुन्। कति दुष्चरित्र हुन्छ त नेपालीहरूको। आफै माओवादी छ, म माओवादी पीडित हुँ भनेर एम्बेसीमा दरखास्त हाल्छ र शरणार्थी भएर चाहिँ अमेरिका जान्छ। योभन्दा दुष्चरित्र के हुनसक्छ? हो, त्यो कुरा चाहिँ गगन थापाले भनेको विचारणीय छ। अब त्यसमा अब उनले इङ्गित गरेका मानिसहरू त्यसरी गएका हुन् कि होइनन् त्यो म भन्न सक्दिनँ, तर उनले भनेको त्यो कुरा चाहिँ नेपालीको हकमा भयङ्कर ठुलो व्यङ्ग्य हो, त्यति चाहिँ भन्न सकिन्छ।
भनेपछि गगन थापाको कुरामा सत्यता चाहिँ छ डाक्टर साहब।
भनिहालेँ नि, अब त्यो प्रवृत्ति मैले भनिहालेँ नि, जस्तो अमेरिकामै पनि युरोपमै पनि माओवादी पीडित भनेर शरणार्थी सुविधा लिएर त्यहाँ चाहिँ जीवन धानिरहेका छन्। त्यस कारण अहिले चाहिँ डोनाल्ड ट्रम्पले लखेटिरहेका छन् नेपालीहरूलाई। कारण के हो भने उनीहरू त्यसरी गएका छन्, त्यहाँ अन्य प्रक्रियाबाट पनि गएका छन् र त्यसरी गएर उनीहरूले त्यहाँ सुविधा लिँदा रहेछन्। त्यो चाहिँ कमजोर र विपन्नहरूले पाउने सुविधा रहेछ। तर कतिपय नेपालीले चाहिँ के गरिदियो भनेदेखि राज्यबाट त्यो सुविधा पनि लियो र काम पनि गर्यो, दोहोरो फाइदा लियो र त्यो पैसा यता पठायो। त्यसमाथि डोनाल्ड ट्रम्पको आँखा लागेको हो। अब त्यो कस्तो प्रवृत्ति हो हामी हिसाब किताब गरौँ। अब उनीहरूलाई त्यो भनिदियो भने नराम्रो लाग्छ होला, कसैलाई नराम्रो लाग्ने कुरा हामी यहाँबाट किन भनौँ, तर यो कस्तो प्रवृत्ति हो विचार विमर्श त गर्नु पर्यो नि। आफै माओवादी हुनुहुन्छ अनि आफै माओवादी पीडित भनेर अमेरिका जानुहुन्छ भने यो कस्तो प्रवृत्ति हो त? यो कुरालाई गगन थापाले भनेको हकमा विचारणीय छ, हामीले यसलाई सुन्नुपर्छ, पूर्वाग्रहबाट यसलाई बुझ्नु हुँदैन भन्ने मात्रै मेरो कुरा हो।
जहाँसम्म रवि लामिछानेले भन्ने कुरा डाक्टर साहब, रवि लामिछानेले मधेसको बेटा हुँ भन्दै तपाईँहरूलाई झुक्क्याउने प्रयास गरेर भोट माग्दै हुनुहुन्छ, जनताले बुझेर हराएर पठाइदिनु होला भन्ने कुरा चाहिँ।
त्यसो भने त उहाँलाई पनि हराउनु पर्यो, उहाँ पनि त्यसरी नै मधेसकै बेटा भएर त चितवन जानुभएको होला कि म चितवन चाहिँ पहाड हो। त्यस कारण मैले यसलाई यो चुनावी कुरा हो भनेर सब साइड गर्दै, यिनीहरू यही उही ड्याङका मुला हुन्, उस्तै मान्छे हुन् र आधारभूत रूपमा नेपाली जनताको मर्मधर्म संवेदनशीलतालाई नबुझ्ने मान्छेहरू हुन् यिनीहरू। कोही पनि लार्जली त्यस्तै मान्छे हुन्। अब कोही मान्छे केसमा कोही उदार होला, कोही गतिशील होला, कोही आडम्बरी होला, कोही पूर्वाग्रही होला, कोही हठी होला, त्यो अर्कै कुरा हो। तर एट लार्ज उनीहरू उस्तै मान्छे हुन् जो नेपाली जनतालाई भजाएर, काङ्ग्रेस कम्युनिस्टलाई भजाएर आफ्नो दुनो सोझ्याउँछन्। यिनीहरूमाथि नै विचार विमर्श गर्न हामीहरू बाध्य छौँ, हामी पनि उस्तै मान्छे हुन्छौँ यो हिसाबले। त्यस कारण मैले भने यस्ताको कुरा गर्नुभन्दा, यस्ता इस्युमा कुरा गर्नुभन्दा विषयान्तर गरौँ, कुनै अर्को कुरा गरौँ भन्छु नि म। कारण चाहिँ यो हो।
अब प्रचण्ड कुरा के हो डाक्टर साहब? प्रचण्डले केही समय अगाडि देश चलाउने विरुद्ध काङ्ग्रेस एमालेसँग सहकार्य गर्नुपर्ने बेला आएको छ पनि भन्दै हुनुहुन्थ्यो। फेरि उहाँले हिजो अब चुनाव हुनुपर्छ, हामी गठबन्धन गर्दैनौँ भन्ने खालको सङ्केत पनि फेरि दिँदै हुनुहुन्छ। प्रचण्डको रणनीति चाहिँ के हो बुझ्न अलिक अप्ठ्यारो भयो डाक्टर साहब।
होइन, प्रश्नै छ। आज मेरो प्रचण्डसँगै साक्षात्कार थियो 1 घन्टाको, यी सब कुराहरू केही पनि भएका छैनन्।
ए के के कुराकानी भयो डाक्टर साहब प्रचण्डसँगको आजको साक्षात्कारमा?
होइन, सामान्य चुनावी परिवेशलाई लिएर जुन मेरो एउटा राष्ट्रिय श्रृङ्खला थियो त्यसको पछिल्लो कडी मैले आज यहाँ कुरा गरेँ। अब त्यो क्रममा उहाँलाई लागेको चुनावी एउटा सन्दर्भ र उहाँको राजनीतिक जीवनका बारेमा मैले अन्तरङ्गमा अलिकति कुराकानी गरेँ। अब त्यो प्रसारणमा गइहाल्छ। ती कुराहरू त्यहाँ गठबन्धनका कुरा, काङ्ग्रेस कम्युनिस्ट भन्ने कुराहरू त्यहाँ केही पनि छैन।
चित्त बुझ्दो जवाब पाउनुभयो त डाक्टर साहबले प्रचण्डबाट?
अनि त्यो त अब उहाँको आफ्नो पर्सपेक्टिभ हो, मेरो चित्त बुझ्न पनि सक्ने भयो, नबुझ्न पनि सक्ने हो। तर त्यो कुरालाई कतिको लजिकल्ली प्रेजेन्ट गर्यो भन्ने कुरा हो। त्यस्तोमा त प्रचण्ड स्थापितै नेता हुन्, गतिशील नेता हुन्, आफ्नो पक्ष राम्रोसँग राख्न सक्छन्, त्यो सबैलाई थाहा छ। त्यहाँ पनि त्यो कुरा पुष्टि भएको छ।
जहाँसम्म नेपाली राजनीतिमा प्रचण्ड डाक्टर साहब कस्ता पात्र हुन्?
अब उनी अरूभन्दा अग्रगामी पात्र हुन्, तर सत्ताको मामलामा उनी चुक्दै आएका छन्। त्यो कुरा आज पनि भनेका छन्। मैले यो कुरा सोधेको पनि थिएँ, तपाईँ किन यताउता गर्दै रहनुहुन्थ्यो? किन मेरो आरोप के थियो अघिल्ला मेरा कडीहरूमा भनेदेखि प्रचण्डको पल्टुराम प्रवृत्ति नै नेपालको राजनीति यति बढी बिग्रिने कारण हो। त्यो कुरा मैले सोधेको थिएँ र उहाँले त्यसमा चाहिँ हात उठाउनु भएको थियो। अब त्यो विभिन्न कारणले त्यो कुरा गल्ती हुन पुग्यो। त्यो इतिहासको सामग्री हो, इतिहासले नै यसको चाहिँ जाँच परख गर्छ, किनभने यो घटना घटित भइसक्यो, त्यो त्यति उत्साहको कुरा होइन भन्ने कमिटमेन्ट चाहिँ उहाँको त्यहाँ देखिन्थ्यो।
डाक्टर साहबहरू, अब डाक्टर साहब अहिले उम्मेदवारहरू चाहिँ जसरी मत मागिरहेका छन्, हिजो आशिका तामाङ धादिङको क्षेत्र नम्बर 1 मा रवि लामिछाने आशिका तामाङलाई सपोर्ट गर्न धादिङ क्षेत्र नम्बर 1 मा आउनुभएको थियो। त्यहाँ अब उहाँले लेखेका अक्षरहरू पढेको जस्तो देखिन्छ। म भ्रष्टाचारलाई सहयोग गर्न चुनावमा होमिएको हुँ भन्ने आशयले उहाँले भाषण गरेको पाइयो। पछि रवि लामिछानेले यी नेताहरूलाई भनेको हिसाबले भनेर उहाँले मिलाउन खोजेको दृश्य पनि हामीले हेऱ्यौँ। यसलाई कसरी बुझ्नुहुन्छ डाक्टर साहब? उम्मेदवारहरूका यो शैलीहरू, उहाँहरूको अलिकति राजनीतिक चेतका कुराहरू पनि आइरहेका छन्।
अब त्यो टङ स्लिप हो। हामीले सदनमा पनि यस्ता कुराहरू पटक पटक देखेका हौँ। अब लेखेर छोराले दिएको सामग्रीसम्म वाचन गर्न नजान्ने अकर्मण्य र नालायक सांसदहरू भोगिसकेका हौँ नेपाली अभागी नेपालीहरू। त्यसको पछिल्लो कडी चाहिँ आशिका तामाङ हुन् र त्यो चुनावी भन्दा पनि टोङ स्लिप हो त्यो। तर हामीले उठाउनु पर्ने कुरा चाहिँ कस्तो तहका मान्छेलाई यिनीहरू उम्मेदवार बनाउँदा रहेछन् त भन्ने हो।
हो हो।
त्यो चाहिँ अत्यन्त चिन्ताको विषय हो। अब तपाईँ नै भन्नुहोस् न, आशिका तामाङ कुनै पनि पार्टीको तर्फबाट उम्मेदवार हुनुपर्ने के लजिक हो भन्नु त? विदेशबाट फर्केर आएको 6 महिना भएको छैन, टोल टोल ठाउँ ठाउँ एउटा बुम तर्साएर हिँडेको भरमा पार्टीले मूल्याङ्कन गरेको छ र त्यही आधारमा उनलाई चाहिँ टिकट दिइएको छ। यो तस्बिर आफै बोल्छ भने जस्तो यो उनीहरूको पहिचान हो, त्यो चाहिँ मुख्य कुरा हो। त्यहाँ आशिका तामाङको टोङ स्लिप के भयो के भनेन् भन्ने कुरा गौण हो। अब उनलाई यति त थाहा छ नि, उनी भ्रष्टाचारको प्रचार गर्न गएकी होइनन्, त्यति त उनलाई पक्कै थाहा छ। तर उनले त्यस्तो कुरा त्यहाँ भन्न पुगिन् जुन चाहिँ अरूले पनि भन्ने गरेका छन्। त्यसकारण यो कुनै त्यत्रो विषयवस्तु चाहिँ होइन। तर यो चुनावको
जहाँसम्म उम्मेदवारहरूको चाहिँ कस्ता उम्मेदवार छन् भन्ने विषय त प्रश्न होला नि डाक्टर साहब।
होइन, त्यो होइन, कस्तालाई उम्मेदवार बनाए भन्ने कुरा हो। यिनीहरू त त्यस्तै मान्छे त हुन् नि, त्यहाँभन्दा माथिल्लो स्तरका मान्छे को छ र भने नि त्यहाँ पुराना दलहरूको कथा पनि यही हो। किनभने तेरो मेरो आधारमा, व्यभिचारको आधारमा, पैसाको आधारमा दुष्प्रभावित भएर भन्नु पऱ्यो उनीहरूले उम्मेदवारी दिन्छन्, मन्त्री बनाउँछन्, अरू जिम्मेवारी दिन्छन्। अब त्यहाँबाट तपाईँले आशा गर्ने कुरा के छ? तर यो प्रवृत्ति कस्तो हो भन्ने कुरालाई त हामीले लाइमलाइटमा ल्याउनु पर्यो। त्यो चाहिँ चासोको विषय हो। उनले त्यहाँ के भनिन् भन्ने कुरा त्यो त उनको वास्तविकता हो। उनी साधारण एकजना यताउता गरेर अनि जीवन यापन गरिरहेकी मान्छे हुन्। त्यत्तिको भरमा दुष्प्रभावित भएर उनीहरूले उनलाई टिकट दिइदिए, फल अहिले आफै भोग्दैछन्। योले हाम्रो एउटा दुष्चरित्र पनि बाहिर लिएर आइराखेको छ। त्यो चाहिँ कस्तो हो भन्ने विषयवस्तु हुन सक्यो। आशिका तामाङ आफैमा कस्ती हुन् भन्ने चाहिँ मैले देख्दा विषयवस्तु हुँदैन।
डाक्टर साहब, चुनावी अभियानहरू अगाडि बढेका छन्। रवि लामिछाने हिजो गोर्खा पुगेर रासोपाले बहुमत नल्याए भ्रष्टाचारीहरू खुसी हुन्छन्, भोट नबाँड्नुहोस्, सुदन गुरुङ सदनमा जाला भनेर भ्रष्टाचारीहरूको अहिलेदेखि नै जिउ काम्न थालेको छ भन्दै हुनुहुन्छ सुदन गुरुङलाई लिएर।
होइन, त्यो अब चुनावी कुरा हो होइन। अरूले पनि यस्ता कुरा भन्छन्, यिनीहरूले पनि यस्ता कुरा भने। अब यसलाई चुनावी रूपमा लिनुपर्छ। चुनावी पर्व हो नि त अहिले। के भन्दा आफ्नो चुनावी गणित मिल्छ भन्ने कुरा उनीहरूलाई लाग्नु स्वाभाविक, त्यसो अस्वाभाविक कुरा केही पनि छैन। हामीले जजमेन्ट गर्नुपर्छ कि यो प्रवृत्ति कस्तो हो, भ्रष्टहरूलाई कारवाही गर्ने गरी यिनीहरू आएका हुन् कि भ्रष्टाचार गर्न आएका हुन्, त्यो हाम्रो चाहिँ लेखाजोखाको विषयवस्तु हुनसक्छ। तर यिनीहरू चाहिँ दुधले नआएका, उनीहरू चाहिँ फोहोरी भन्ने कुरा चाहिँ मिल्दैन। उस्तै मान्छे हुन् यिनीहरू, बेग्लै हुन् भनेदेखि भविष्य हेरौँला, ए होइन रहेछ है बेग्लै कुरा। जस्तो यहाँ बालेन शाहको हामी कुरा गर्छौँ नि, त्यहाँ गोपी हमालको हामी कुरा गर्छौँ। हामीले जति होइन भने पनि न्यूनतम काम त उनीहरूले गरेकै छ। तर दलहरूले त कहाँ गरेको छ र, के गरेको छ र? गजडी हो यो, गजडीले के गर्छ भनि नै रहेछ। त्यो त उनीहरूको प्रतिस्पर्धाको कुरा हो। प्रतिद्वन्द्वितामा यस्तो कुरा भइ नै रहन्छ। चुनावको बेलामा त यस्तो कुरा अझ बढी हुन्छ। त्यही भएको मात्रै हो, नयाँ कुरा केही पनि होइन।
जहाँसम्म प्रतिशोध लिँदैनौ हिसाब किताब चाहिँ मजाले हुन्छ भन्दैछन् रवि लामिछाने।
र त्यो त उनलाई हिसाब किताब गर्दा उनले हिसाब किताब नगर्ने भन्ने कुरा कहाँबाट आउँछ त? त्यो त भएरै छोड्छ। उनले हुन्न भने पनि त्यो हुन्छ, किन उनको राजनीतिक क्यारियर ड्यामेज गरिदिएको छ यिनीहरूले। जस्तो त्यो सङ्गठित अपराध यिनको टाउकामा हालिदिया रहेछ, नेपालको कानुनअनुसार त्यो फिर्ता लिन पनि मिल्दैन अरे, उनी अपाङ्ग भएर राजनीतिक जीवन यापन गर्नुपर्ने हुन्छ। अनि त्यसको पीडा उनको मनमा छैन होला त, त्यो कसले पत्याउँछ र? कसले पनि पत्याउँदैन। हामीले भनेको चाहिँ प्रतिशोधमा नजाओ, कोही पनि प्रतिशोधमा नजाओ। अब उनीहरू मान्दैनन्, फल भोग्छन्, हामीले भनेर केही पनि हुँदैन।
डाक्टर साहब, हिजो झापा 2 मा एउटा रोचक दृश्य देखियो जहाँ पूर्व सभामुख देवराज घिमिरे हुनुहुन्थ्यो। उहाँ चुनावी अभियान सकेर बाहिरिँदै गर्दाखेरिमा एकजना पत्रकारले महाकाली सन्धि हुँदाखेरिमा तपाईँ त्यसको अन्तिम हस्ताक्षरकर्ता होइन भन्दा बेखुब कुरा भनेर उहाँ रिसाउँदै गाडीमा चढेर हुर्किएको दृश्य पनि हामीले हेऱ्यौँ। यसलाई कसरी बुझ्नु भएको छ डाक्टर साहबले?
बेकुफ त होइन, वाहियात भने जस्तो लाग्छ मलाई होइन।
वाहियात हो, वाहियात हो, वाहियात,
बेकुफ र वाहियातमा त ठुलो फरक हुन्छ। त्यो वास्तवमा शिष्टाचारको विपरीत पनि हो।
वाहियात कुरो भन्नुभएको छ उहाँले।
न देवराजले महाकाली बेचेको हो, पार्टीको एउटा आधिकारिक सदस्यको हिसाबले पार्टीले व्हिप जारी गर्यो, उहाँले गएर सही ठोकिदिनु भयो। त्यो प्रश्न सुन्दा कस्तो लाग्थ्यो भने मानौ महाकाली उहाँले नै बेचेको, उयो एमसिसी जस्तो क्या। उयो हाम्रो स्वर्णिम वाग्लेले पनि भन्ने गरेको छ नि त, काङ्ग्रेस एमाले कुम हल्लाइ हल्लाइकन ताली पिटी पिटिकन एमसिसी पारित गर्ने अनि दोषारोपण मलाई गर्ने भनेको छ नि त। कुरा सत्य त त्यही हो नि त। अब यो एमसिसी माओवादीका पालामा भएको छ अनि दोषारोपण या त गगन थापा छ होइन भने स्वर्णिम वाग्ले छ। देवराजको कुरा पनि त्यही हो, त्यो अलिकति ज्यादतीपूर्ण भएको थियो, शिष्टाचार उल्लङ्घन नै भएको हो त्यहाँ। तर त्यसलाई सामना गरेको भए पनि हुन्थ्यो देवराज घिमिरेले, त्यो ल्याकत उनीसँग थिएन र उनी उत्तेजित भए, रिसाए। एउटा साधारण मान्छेमा त रिस मात्रै बढी हुन्छ, खास मान्छे हो भने त्यसरी रिसाउँदैन। तपाईँले त भन्नुभयो बाबु, तर यसको विषयवस्तु त यस्तो थियो, पत्रकार भएर पनि यस्तो छिचरो प्रश्न गर्ने हो र भनिदिएको भए त्यसको सन्देश अर्कै जान्थ्यो। अब बिचरा साधारण मान्छे थिए होइन, उनी सामान्य मान्छे उनी देवराज भने त अब रिसाइदिए उनी, त्यसपछि भाइरल भएको मात्रै हो
त्यो आरोपमाथि चाहिँ सत्यता छैन डाक्टर साहब त्यसो भए।
होइन। सत्यता छ तर त्यसको तौर तरिका मिलेन नि त। उनी नेकपा एमालेको वैकल्पिक केन्द्रीय सदस्य थिए, वैकल्पिक केन्द्रीय सदस्यको 2 नम्बरमा थिए। पार्टी अध्यक्ष मनमोहन अधिकारी बिरामी थिए, उनको त्यो अधिकार चाहिँ वैकल्पिक सदस्यले प्रयोग गर्ने नेकपा एमालेको विधानमा रहेछ। अब त्यो हिसाबले 1 नम्बरमा हिरण्यलाल थिए, 2 नम्बरमा देवराज थिए। पार्टीले उनलाई नै अगाडि बढाएर चाहिँ सही गर्न लगायो, यसमा उनको के दोष भयो? म गर्दिनँ भन्नुपर्ने, पार्टीको अनुशासन उल्लङ्घन हुन्छ। पार्टीले गर भने त पार्टीको सदस्यले त गर्नु परेन, मै भए पनि गर्नु पर्यो नि त, कि पार्टी छोड्नु पर्यो, त्यो त ठुलै कुरा हुन्छ। अब यतिबाट काम चलाउनुपर्छ हामीले।
डाक्टर साहब, अब चुनावमा प्रश्नहरू जनताले गरिराखेका छन्। केपी शर्मा ओलीलाई पनि झापा 5मा चाहिँ एकजना बुढी आमाले तपाईँले खोइ रेल लिएर आउँछु भन्नुभएको थियो, रेल पनि लिएर आउनु भएन, पानी जहाज ल्याउँछु भन्नुभएको थियो, त्यो पनि आएन, घरमा ग्यासको पाइपलाइन भन्नुभएको थियो, केही पनि भएन, कसरी भोट दिने भनेर वृद्धहरूले पनि प्रश्न सोध्न थाल्ने। डाक्टर साहब, यो चाहिँ के हो?
अब ती प्रायोजित वृद्धहरू होलान् एउटा कुरा, अथवा स्वतःस्फूर्त वृद्धहरू पनि होलान्। तर योभन्दा पनि खाटी प्रश्न चाहिँ धादिङमा राजेन्द्र पाण्डेलाई गरेको थियो एकजना महिलाले, तपाईँ पहिलोचोटि सूर्य लिएर आउनुभयो, दोस्रोचोटि हँसिया हथौडा लिएर आउनुभयो, तेस्रोचोटि तारा लिएर आउँदै हुनुहुन्छ,
हो, कलम लिएर आउनुभयो, कलम तेस्रोचोटि, चौथोचोटि तारा।
कलम लिएर आउनुभयो, चौथोचोटि तारा लिएर आउनुभयो, म चाहिँ त्यही साडी लगाएर तपाईँको चुनावी सभामा सहभागी भइराखेको छु भनेपछि तपाईँले के तातो पानी लाउला होला भन्नुभएको छ एकजना मतदाताले। तर राजेन्द्र पाण्डेले नरिसाइकन तपाईँले भन्नुभएको कुरा हो, तर हामीले एकाएक आजको दिन पनि ल्याएका होइनौँ। त्यसअघि हामीहरू जेलमा गयौँ, कति पीडा खप्नु पर्यो, बुहार्तन खेप्नु पर्यो, परिवारलाई कत्रो पीडा भयो होला, त्यसपछि आजको दिन आएको छ, तपाईँले यो पनि सम्झिनुपर्छ भनेको कुरा त लजिकल थियो नि त।
हो।
तर भाइरल थ्योरीले के गर्यो भने उनीहरूलाई त्यो मात्रै चाहिएको थियो, त्यो मात्रै प्रस्तुत गर्यो, सत्य कुरा त योलाई मिसाएपछि मात्रै आउँथ्यो नि त। त्यसरी हामीले चिजलाई बुझ्नुपर्छ। अब ती बुढी मान्छेको कुरा पनि त्यही होला, उनलाई लागेको कुरा स्वतःस्फूर्त सोधेको हुन पनि सक्छ, त्यसलाई भाइरल बनाइएको मात्रै पनि हुनसक्छ, जे पनि हुनसक्छ। तर मैले भनेको चाहिँ कुनै पनि कुरालाई पूर्वाग्रहबाट हेर्नु भएन। तपाईँलाई मनपर्छ अनि यो मनपर्छ अनि यो, त्यो गर्नु भएन। गुण र दोषको आधारमा त्यसको सप्रसङ्ग व्याख्या किन हो के हो त्यसलाई जोडेर, अघि मैले भने नि पूर्व राजाको कुरा होइन, अब राजाले यस्तो गरेको भन्ने कुरा चाहिँ पत्रकारले निकाल्दा मैले भने राजा त्यो गर्ने ठाउँमै छैनन्, उनी पूर्व भइसकेका छन्, कसरी उनले त्यो गर्छन् भनेको मैले चाहिँ। तर प्रस्तुत गर्दाखेरि सुरेन्द्र केसीले राजालाई पूर्व भन्यो भन्नेलाई मात्रै चाहिँ प्रस्तुतिकरण गरियो। त्यसो गरेपछि डिस्टोर भयो, श्रोताले चाहिँ अन्यथा त्यो चिजलाई ग्रहण गरिदियो। अब यसमा पनि के भएको छ, त्यसलाई सप्रसङ्ग जोडेपछि मात्रै भन्न सकिन्छ। अहिले नै बुढी मान्छेले भनेको भन्दैमा अनि एकदम महान वाक्य भनिन् केपी ओलीलाई लखेट्नुपर्छ भन्नेतिर हामीले जानु अलिकति पक्षपातपूर्ण हुन्छ, त्यस्तो काम हामीले गर्नु हुँदैन।
डाक्टर साहब, जहाँसम्म चुनावको चाहिँ मुखैमा हरेक पार्टीका उम्मेदवारले छोडेर अर्को पार्टी प्रवेश गर्ने कुरा, राजसभाभित्र धेरै उम्मेदवारले जिल्लाका सभापति, उपसभापति, जिल्लाका नेताहरूले पार्टी छाडेर काङ्ग्रेस प्रवेश गरेका छन्, कोही अन्य पार्टीमा गएका छन्, अन्य पार्टीमा पनि त्यो श्रृङ्खला देखिन्छ। यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
ती सबै अवसरवादी हुन्, आयाराम गयाराम हुन्। यस्ता पल्टुरामहरू दलीय व्यवस्थामा रहिरहने कुरा हुन्छ। भारतमा पनि नाङ्गो रूपमा यस्तो कुरा देखिन्थ्यो। मैले पहिला पनि भनेको थिएँ अब सबै रासोपा हुन्छन् नेपाली भनेर। यिनलाई त के छ र, सानो एउटा जागिर भए पुगिहाल्छ, किनभने अभावमा हुन्छन्, अप्ठ्यारोमा हुन्छन्, महत्त्वाकाङ्क्षामा हुन्छन्। त्यो महत्त्वाकाङ्क्षालाई परिपूर्ति गर्ने वे आउट के हुनसक्छ त? आशिका तामाङको स्रोत त्यही हो, प्रकाश सपुतहरूको त्यही हो, अर्की रिमा विश्वकर्माहरूको त्यही हो, जम्मैको त्यही हो। किनभने हिजो यिनीहरूले कोमल ओली बोकेर हिँड्थे, अरू ओलीहरू त्यो हाम्रो एकजना के अञ्जन शाक्य भन्ने थियो नि एकजना, उनी साधारण रेडियोमा चाहिँ समाचार वाचिका हुन् कि गायिका यस्तै के थिइन्। अब यिनीहरूले बोक्दै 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 ल्याएर चाहिँ के मात्रै दिएनन् त, त्यो सबै सिकाएको केपी ओलीले हो। यही पो मोडल रहेछ भन्ने लाग्यो रिमा विश्वकर्माहरूलाई, प्रकाश सपुतहरूलाई पनि त्यही लाग्यो। होइन भने हिजो प्रकाश सपुतले चाहिँ केपी ओलीको मञ्च सेयर गरेर भनेर कसरी लखेट्थे यिनीहरू?
हो।
एउटा त गीतै फ्लप भयो भन्थे, अब तिनै गीत फ्लप भएका प्रकाश सपुत ओभरनाइट कसरी चाहिँ रासोपाको समानुपातिक सूचीमा परे, हामीहरू चाहिँ किन परेनौँ त? त्यस कारण यिनीहरू यस्तै हुन्, नेपालीहरू अवसरवादमा रमाउँछन्, पल्टुराम पल्टुबाजी लगाउँछन्, आयाराम गयारामहरू हुन्। हामी त यस्तै हो नि ब्रो, यिनीहरू यस्तै हुन् मैले चिनेसम्म।
अब अन्त्यमा डाक्टर साहब, आज राजसभाको चुनावी सभा चितवनमा छ र चितवनमा रवि लामिछाने, बालेन शाह एउटै मञ्चमा उभिएर विशेष सम्बोधन गर्नुभएको छ र उहाँहरूको सम्बोधनमा चाहिँ हामी निकास दिन्छौँ, निकास दिने ठाउँमा आएका छौँ, बहुमत दिनुहोस् र हामी चितवनलाई चाहिँ देशकै नमुना सहर बनाउँछौँ सम्मका कुराहरू आएका छन्। यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
चितवनलाई नमुना सहर बनाउनु बाँकी केही पनि छैन, यस्तो भ्रामक कुरा नगरे पनि हुन्छ होइन। उनीहरूले जे ठुल्ठुला काम कुरा गर्छौँ भनेको छ त्यो गरून्, हाम्रो शुभकामना छ। अघि पनि मैले भने यो चुनावी कुरा हो, यसमा गहिरो गइरहनुकै अर्थ केही हुँदैन। तर हावादारी कुरा चाहिँ कसैले पनि नगरेकै राम्रो। चितवनलाई के नमुना सहर बनाउनु बाँकी छ? के उनीहरूले कल कारखाना खोल्यो त्यो हिम्मत छ त? भृकुटी कागज कारखाना पुनर्स्थापना गर्न सक्छन् त यिनीहरू? गोर्खाली रबर उद्योगको पुनर्स्थापना हुन्छ? बाँसबाली चारा चुनाको पुनर्स्थापना हुन्छ? त्यो चाहिँ तात्विक कुरा हुन्छ। चितवनलाई हामी नमुना बनाउँछौँ भन्ने कुराको त कुनै पनि अर्थ आउँदैन। के नमुना सहर बनाउने चितवनलाई
वैकल्पिक राजधानीसम्मका कुराहरू पनि आए।
त गर्न सक्छन् त उनीहरूले? एउटा सदरमुकाम त सार्न सकिँदैन। काठमाडौँलाई राजधानीको रूपमा सार्ने भन्ने प्रश्न एउटा ज्वलन्त प्रश्न हो, त्यो कुरा म पनि मान्छु। कति गाह्रो छ त्यो, यसलाई त कोरीबाटी गर्ने यति एउटा सहरीकरण गर्नलाई एउटा बाटो विस्तार गर्न त कति गाह्रो हुन्छ। चितवनलाई वैकल्पिक राजधानी बनाउनु जोक हो?
जहाँसम्म देशलाई नै निकास दिन्छौँ, हामीलाई बहुमत दिनुहोस् भन्ने कुरा चाहिँ डाक्टर साहब।
कसरी निकास दिन्छन्? के हो त त्यो निकास भनेको? त्यो चाहियो नि त। यो कहाँ अड्केको छ र यसलाई निकास दिने त? केमा अड्केको छ यो? उनीहरूको चरित्रले गर्दा यो सङ्कटग्रस्त भएको। उनीहरू आफ्नो चरित्र सुधार्न सक्छन् त? त्यो आजको प्रश्न। सुधार्न सक्छन् यी नेताहरूले आफ्नो चरित्र सुधार्न सक्छन्? बेकारको कुरा हो। शुभकामना छ हाम्रो, उनीहरू गरून्, गरे भने हामी भनौँला ओ गरे है यिनीहरूले त भनेर।
हस्, समय र संवादको लागि धन्यवाद छ डाक्टर साहब।
ल हस्, धन्यवाद।